अब म माथि तलामा चढेको छु। यहाँभित्रका दृश्यहरू के के छन्।
यो भनेको चाहिँ हाम्रो सालग्राम भगवानको मन्दिर हो। सालग्राम भगवानको मन्दिर हो यो चाहिँ। यो चाहिँ अब 2066 सालमा त्यहीँ लेखिरहेको छ, 2066 सालमा चाहिँ साउन 13 गते चाहिँ यहाँ डोजरले चाहिँ माटो सम्याउने क्रममा यो ढुङ्गाले चाहिँ डोजरको त्यो चुच्चोले ढुङ्गामा लागेर चाहिँ त्यो ढुङ्गा पड्किँदाखेरि भित्रबाट भगवान् निक्लिनु भएको सालग्राम भगवान्। उहाँलाई चाहिँ मुक्तिनाथको अवतार पनि मानिन्छ। त्यसपछि चाहिँ यहाँको स्वामीजी मुक्तिनाथ बाबाले चाहिँ भोलिपल्ट चाहिँ कलश 108वटा कलशमा खिरहरू राखेर भगवान्लाई चाहिँ चढाएर चाहिँ अनि यहाँ मन्दिरको स्थापना गरे हो। सालग्राम भगवान् भनेर चाहिँ नेपालमा मात्रै पाइन्छ, अरू संसारमा कहीँ पनि पाइँदैन। यो चाहिँ दुर्लभ हो सालग्राम। यहाँ चाहिँ अब ढुङ्गै ढुङ्गा माटै माटो थियो पुरै। त्यो बेलामा चाहिँ मन्दिर चाहिँ मन्दिरै बनाउने हिसाबले गरे हो, तर अरू नै मन्दिर बनाउने सोचले गर्दाखेरि चाहिँ यहाँ अब सम्याउने क्रममा चाहिँ माटोहरू सम्याउने क्रममा चाहिँ त्यतिखेर चाहिँ ढुङ्गामा लाएर पड्केको आवाजै आएर विस्फोट भएर चाहिँ त्यो ढुङ्गाभित्रबाट निक्लिनु भएको। माटो सम्याउने क्रममा चाहिँ ढुङ्गामा लागेर भित्र देख्न पनि सक्नुहुन्छ ढुङ्गा फुटेको। त्यो त देवभूमि नेपाल हो नि, यो त शास्त्रहरूमा नि वर्णन गरिएको छ। हाम्रो नेपाल भने चाहिँ यो भारतवर्षको चाहिँ नेपाललाई चाहिँ शिर भनेर मानिएको छ क्या। हाम्रो जस्तै शरीरको टाउकोलाई चाहिँ अलिकति विशेष मानिन्छ नि टाउकोलाई, त्यसरी नै नेपाल भनेको चाहिँ हाम्रो पुरै भारतवर्षको चाहिँ शिर टाउको भनेर मानिएको छ क्या। सबै यो भारतवर्ष जति पनि मन्दिरहरू छन् त्यसको चाहिँ शिर चाहिँ नेपाल हो। नेपाल भनेर चाहिँ अझै पवित्र मानिन्छ क्या उसमा चाहिँ।
यो जुन शालिग्रामको मन्दिरसँगै हामीले यता अर्को साइडमा पनि देख्न सक्छौँ अत्यन्तै सुन्दर मूर्ति, लक्ष्मी माताको मूर्ति हो कि या कुनै माताको मूर्ति हुनसक्छ।
हजुर,
त्यो सँगै गौ माताको मूर्ति पनि यसरी निर्माण गरेर राखिएको छ। यी चिजले पनि अत्यन्तै यो ठाउँलाई अत्यन्तै आकर्षक बनाएको छ। यो अत्यन्तै आकर्षक र अत्यन्तै यो सुन्दर ठाउँ यसरी बनिरहेको स्थानलाई चाहिँ कुन जिल्लामा पर्छ, कुन नगरपालिकामा पर्छ, त्यो पनि हाम्रो दर्शक श्रोताहरूलाई प्रश्न पारिदिनुहोस् न त।
यो चाहिँ अब जिल्ला चाहिँ काठमाडौँ नै हो यो, तर यो नगरपालिका चाहिँ शङ्खरापुर नगरपालिकामा पर्छ। हाम्रो साँखुदेखि काठमाडौँदेखि आउँदाखेरि चाहिँ ठ्याक्क साँखुमा झरेर चाहिँ त्यहाँबाट अलिकति भित्र छिर्नुपर्छ। यसलाई छालिङ नि भन्छन्, छालिङ भन्छन्।
कति नम्बर वडामा पर्छ यो?
यो वडा त मलाई पनि ठ्याक्कै एक्ज्याक्ट थाहा छैन, यो त कतिमा पर्छ मलाई पनि एक्ज्याक्ट थाहा छैन।
अब यो जुन हजुरले बताइरहनु भएका कुराहरू अनि
जे होस् पञ्चमहालक्ष्मी मन्दिर भनेर आउँदाखेरि जे होस् यहाँ पनि स्वयं प्रकट सालग्राम भगवान्को मन्दिर भनेर चिनिन्छ, यहाँ थाहा हुन्छ।
अब जुन हजुरले यो बताइरहनु भएका कुराहरू, यो ऐतिहासिक यो शालिग्राम यसरी उत्पत्ति भयो भन्ने बारेमा यसरी प्रष्ट पारिदिनु भएको छ हाम्रो भक्तजनहरूलाई। अब अन्तिममा जुन यो हजुरले भनिरहनु भएका कुराहरू अनि यसरी बताइरहनु भएका कुराहरू विभिन्न स्थान विभिन्न ठाउँबाट चाहिँ हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँ भक्तजनहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
हजुरहरू अब आउनु भएको छैन भने घुम्नको दर्शन गर्नको लागि आइदिनु होला, राम्रो ठाउँ छ भगवान्को दर्शन गर्नको लागि। अनि अरू त के भन्नु अब।
हुन्छ, हजुरको अन्तिममा परिचय।
मेरो नाम चाहिँ ध्रुव हो, ध्रुव बराल हो। म चाहिँ यहाँ अहिले पूजा गर्छु, यहाँको पुजारी भनौँ।
हुन्छ हजुर, पुजारी हुन्छ। ल हुन्छ, हजुरले अब यहाँको यो ऐतिहासिक धार्मिक क्षेत्र अनि धार्मिक मठ मन्दिरको बारेमा र यहाँका इतिहास उत्पत्तिको बारेमा यसरी जानकारी गराइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ है त गुरु।
जय श्री राम।
यो अत्यन्तै प्रसिद्ध देवीस्थलमा आएर यहाँका बारेमा मैले यहाँ गुरुसँग भएका कुराहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।